Hello, good morning everyone, नमस्ते अनि सेवाहरू सबैजना कुशल हुनुहुन्छ होला होइन? म पनि कुशल छु र फेरि पनि तपाईँलाई welcome back to my YouTube channel. अनि तपाईँहरूको माया, तपाईँको सपोर्टले गर्दाखेरि अहिलेसम्म म पनि एकदमै कुशल छु। अनि आज चाहिँ तपाईँको फागुन लाग्यो होइन, फेब्रुअरी मार्च चाहिँ तपाईँको बेस्ट सिजन हो मकै छर्ने। अनि फेब्रुअरी त गइसक्यो, अनि यो मार्च महिनाभित्रमा हामीले छर्नुपर्छ। र आज चाहिँ म यहाँ अर्ग्यानिक खेती गर्नलाई मेरै बारीमा होइन मकै छर्न म आएको छु। अनि यहाँ एकदमै रेडी छ मेरो बारी एकदमै। यो चाहिँ हाम्रो लोकल मकै हो, यो चाहिँ हाम्रो एकदमै बस्तीमै उमारेको अनि बस्तीमै राखेको यो सिड हो मकैको। अनि आज चाहिँ मकै छर्ने रेडी गर्दैछु। अनि यो चाहिँ तपाईँको हामीले नेक्स्ट सिजनमा यसलाई बिउ राख्दा पनि हुन्छ यो लोकल मकै चाहिँ। अनि यहाँ यतापट्टि चाहिँ तपाईँको यो चाहिँ सरकारी मकै हामी भन्छौँ, यहाँ चाहिँ एग्रिकल्चर डिपार्टमेन्टबाट बाँडेको। अनि यो दुइटै मिक्स गरेर छर्ने। अनि योपालि चाहिँ एकदमै कम्पिटिसन गभर्मेन्टले दिएको र यहाँ हाम्रै बस्तीको लोकल कुन चाहिँ ज्यादा फल्दो रहेछ होइन, मिक्स गरेर छर्ने रेडी गरेको छु। अहिले तपाईँको सिजन हो मकैको होइन, त्यसले गर्दा आज चाहिँ मकै छर्ने रेडी। फागुन लाग्यो, आज चाहिँ मकै छरिन्छ। यो चाहिँ हाम्रो बारी, यहाँ चाहिँ हाम्रो मेरो मूल घर हो, भाइ बुहारी अनि आमा बस्छ। यहाँ चाहिँ तपाईँको जेठा दाजुको घर। यहाँ चाहिँ आज अर्ग्यानिक खेती हुन्छ है, मजाले मकै छरिन्छ। आज चाहिँ म तपाईँलाई मेरो बारी देखाउनु पर्यो। के गर्नु, पुर्खाले गरिल्याएको खेती नगर्दा पनि नहुने, गर्नैपर्छ। सबै प्रायले खेती गर्नु छोड्यो होइन, सबैलाई अलिकति अहिले लाइफ अलिक इजिली मेन्टेन गर्ने प्रयास गर्छ होइन, त्यसले गर्दा एकदमै हार्डवर्क खेती गर्दैन। यहाँ चाहिँ मेरो बारी, आज मकै छर्ने हो। लो रेडी, यो चाहिँ मकै बिउ हो, अलिक मन्साउनु पर्ने छ, यहाँ सफा गर्नुपर्ने छ। यहाँ चाहिँ योपालि चाहिँ मजाले मकै फलाएर खाइन्छ। यहाँ गोरु चाहिँ तपाईँको पर भेना जोत्दैछ, यहाँले भेना आएपछि चाहिँ गोरु जोतेर मकै छर्ने, सरकारी र लोकल मिक्स गरेर छर्ने हो। पानी चाहिँ परेको छैन, जमिन एकदमै ड्राई छ होइन, सुक्खा छ। र पनि अब अहिले सिजन हो यहाँ चाहिँ। तर हाम्रो फागुन भन्छ होइन, फागुनमा चाहिँ तपाईँको यो मकै छर्ने सिजन हो, फेब्रुअरी मार्चसम्म चाहिँ। यहाँदेखि चाहिँ हाम्रो बारी यस्तो छ है। ल हाम्रो यहाँ घरको भ्यू पनि म तपाईँलाई देखाइदिनु पऱ्यो। यहाँ चाहिँ जेठा र कान्छाको, यहाँ चाहिँ अलिकति रोडदेखि मुनि हो। लु बारीमा अलिकति झिको रहेछ, अलिकति सफा गरेर डढाइदिएको। यसले चाहिँ तपाईँको भरे गोरुहरू जोत्दाखेरि एकदमै डिस्टर्ब हुन्छ, त्यसले गर्दा अगाडि जलाइहाल्यो भने चाहिँ अलिक सुविधा हुन्छ। अनि पछि फेरि यो मकैलाई पनि यसले पुरा डिस्टर्ब गर्छ, फलेपछि मकै गोड्नु पऱ्यो होइन, समस्या त्यहाँ हुन्छ। त्यसले गर्दा है गोरु जोड्ने स्टार्ट भयो। यहाँ चाहिँ हाम्रो भेना ससानी म अब यसरी जहीँ चाहिँ हामी यतिको चाहिँ सताउँछौँ है। यहाँ चाहिँ गोरु जोताएर कि बारी। ए आजको हेल्पर।
हो, नोकरी पनि गर्छ होइन, तर यस बस्ती केटाहरू यसरी गोरु पनि जोत्छ केटाहरू चाहिँ। फुक्ने बिरुवाको सानैदेखि चिल्लो पात भन्छ कि यस्तो यस केटाहरू। यो चाहिँ औले टिमुर भन्छ है, हाम्रो बारी जस्तो चाहिँ सानो छ है औले टिमुर। यो चाहिँ एकदमै पिरो हुन्छ, यो चाहिँ एकदमै ग्यास्ट्रिक हुने एकदम दबाई पनि हुन्छ यो चाहिँ। गोरु जोत्नु लागि चिया आइपुगेको छ मेरो। के गर्नु, बस्तीमा हो, गर्नै गर्नुपर्छ, सुहाउँदैन। चिनीको चिया रहेछ त। तेरिका जिन्दगी यस्तै छ, के गर्नु अब होइन। बस्तीमा बसेपछि काम गर्नै पर्यो, गोरु जोत्नै पर्यो, बारी खन्नै पर्यो, मल बोक्नै पर्यो। जिन्दगी हो, सङ्घर्ष बिनाको जिन्दगी फेरि मजामा हुँदैन होइन। लाइफमा सङ्घर्ष गर्नुपर्छ। इजिली पाएको चिज चाहिँ मान्छेको जीवनमा छिटै घमण्ड आउँछ अरे होइन। त सङ्घर्ष गरेर दुःख गरेको, प्राप्त गरेको चिज चाहिँ एकदमै होइन, मेहनत परिश्रम गरेको चिज चाहिँ सधैँभरि होइन यादगार रहन्छ। अनि यो चाहिँ लाले र कुँडे। हामी चाहिँ यहाँ चाहिँ गोरु जोत्छौँ होइन। अहिले प्रायः मेसिन छ होइन, तपाईँको मेसिनले जोत्छ बारी। र हामी चाहिँ एकदमै पुरानो ट्रेडिसनल स्टाइलले गोरु नै जोत्छौँ। र सक्नु लागेको छ, 2-3 बजीसम्म लाग्छ होला। यहाँ चाहिँ मेरो हेल्पर जेकु भाइको छोरी मकै मजाले फलाएर खानुपर्छ ल जेकु ल। ल है, फाइनली सक्यो आज चाहिँ मकैबारी खनेर बारी सुक्का छ, एक महिना जस्तो लाग्छ होला पलाउनु।
देखाइदिनु।
आज हलिहल्ला चाहिँ ल ल्होसारले गर्दा मासु बिहान छ, बस्तीको अन्डा मात्रै छ हेर्नुहोस्। आज गोरु जोत्ने हालिहाले हेल्परलाई चाहिँ आज मासु छैन है, ल्होसारले गर्दा मासु बिहान छ हो। अन्डामै आजको चाहिँ टाटो माऱ्यो है यता।